अग्रगामीहरूले गर्ने हो। यो देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो। यो देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। हामी सक्छौँ। तपाईँहरूको विश्वासबाट, तपाईँहरूले गरिरहेको यो उत्साहबाट हामी साँच्चै नै तरङ्गित पनि छौँ र हामी उद्वेलित पनि छौँ र हामीलाई धेरै नै गम्भीर एउटा बनाएको पनि छ, जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ। यस अवसरमा म लाखौँ लाख नेपालका जनताहरूलाई विदेशबाट पनि सायद हेरिरहनु भएको छ, संसारभरि नेपाली नपुगेको कुनै ठाउँ पनि छैन, संसारभरिबाट हेरिरहनु भएको छ। म विश्वस्त बनाउन चाहन्छु, हाम्रो प्रतिबद्धता छ। यो मोर्चाले शहीदहरू बोकेर आइरहेको छ, यो मोर्चाले बेपत्ता योद्धाहरूको सपना बोकेर आइरहेको छ, यो मोर्चाले योद्धाहरूको सपना बोकेर आइरहेको छ। वर्षौंदेखि दशकौंदेखि नेपाली जनताले समाजवाद चाहन्छन्। नेपाली जनताको चाहना समाजवाद हो। नेपाली जनता एउटा समृद्ध देश बनाउन चाहन्छन्, सुवर्ण देश बनाउन चाहन्छन्, शान्तिपूर्ण देश बनाउन चाहन्छन् र 21औं शताब्दीमा आफ्ना खुट्टामा उभिएको स्वाधीन नेपाल बनाउन चाहन्छन्। यो मोर्चा त्यो एउटा सन्देश बोकेर प्रतिबद्धता बोकेर आएको छ। तपाईँहरूले सात बुँदेमा त्यो प्रतिबद्धतामा तपाईँहरूले बुझिसक्नु भएको छ। हाम्रो प्रतिबद्धता छ। हामी बाँच्दसम्म नेपालका हरेक युवाहरूलाई हामीले प्रशिक्षित गर्नेछौँ। यो देशमा शहीदहरूलाई बिर्सिन सकिँदैन र शहीदहरू बाँचिरहेका छन्, बेपत्ता योद्धाहरू बाँचिरहेका छन्, हाम्रा योद्धाहरू लडिरहेका छन् र त्यो चाहनालाई यो मोर्चाले प्रतिनिधित्व गरेको छ, उनका सपनाहरूको रक्षा गर्छ। यो मोर्चाले आज भएका परिवर्तन र उपलब्धिहरूको रक्षा गर्छ। नेपालमा सङ्घीय गणतन्त्र, नेपालमा त्यो खालको एउटा धर्म मान्ने नागरिकहरू र मान्ने नचाहने नागरिकहरू दुवै छन्। नेपालमा विज्ञानमा विश्वास गर्ने मान्छे पनि छन्, नेपालमा आस्तिकहरू पनि छन्। यो दुवै नागरिकहरूको नेतृत्व गर्ने, नेपालमा अग्रगमन चाहने शक्तिहरूको नेतृत्व गर्ने, नेपालमा अहिलेसम्म भएका उपलब्धिहरूको रक्षा गर्ने, यसबाट देशलाई अझ अगाडि बढाउने र हाम्रो प्रतिबद्धता छ। वैज्ञानिक समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। यहाँ समाजवादको लक्ष्यमा हामी दृढ सङ्कल्पित छौँ। हामी नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नेमा दृढ सङ्कल्पित छौँ र त्यो लक्ष्यमा प्रतिबद्ध बन्दै हामीले यो घोषणा पत्र या हाम्रो सहमति पत्र अगाडि सारेका छौँ। यहाँ सबै कुराहरू छन्। नीति र कार्यक्रमको प्रतिबद्धतामा तपाईँहरूले सुन्नुभएको छ। यहाँ नेपालमा वर्गहरू छन्, जनताहरू छन्, किसान मजदुर छन्, महिलाहरू छन्, श्रमिकहरू छन्, तिनीहरूको अधिकार सुनिश्चित भइसकेको छैन। केही हदसम्म पुरा भएको छ। यहाँ नेपालमा मधेसी छ, पहाडी छ, जनजाति छ, क्षेत्री बाहुनहरू छन्। यहाँ तपाईँको चाहिँ विभिन्न श्रमिक समुदाय छ, दलित समुदाय छ, उनीहरूको अधिकारहरू सुनिश्चित भइसकेका छैनन्। केही पुरा भएका छन् तर पुरै भएका छैनन्। अहिले पनि विभेद छ समाजमा, देशमा विभेद छ। नेपालमा अहिले पनि युवाको ठुलो पङ्क्ति एउटा भविष्य, अन्यपूर्ण भविष्य बोकेर हामीबाट एउटा अपेक्षा गरिरहेको छ। नेपालका युवाहरू पर्खिरहेका छन्। हामी देख्छौँ कि शहीदहरूका सपनाहरू अझै पुरा भएका छैनन्, बेपत्ता योद्धाहरूका सपनाहरू पुरा भएका छैनन्। हाम्रा योद्धाहरूको, जनताहरूको जो लाखौँ लाख जनताले अहिले पनि चैनको सास फेर्न पाएका छैनन्। हामीले देखेका छौँ, हाम्रो तोडफोड नभएको घर छैन, हाम्रो तालचङ्ग तोडेको बाटो छैन, हाम्रो कुटाइमा खाएका बिजुलीहरू छैनन्, हाम्रा बाबाआमाहरू छैनन्। त्यसले हामीलाई भावुक पनि बनाउँछ। त्यो बलिदान, त्यो योगदान, त्यो त्याग, हामी मान्छेहरू त्यो बिचबाट उठेर आएका मान्छेहरू, तिनका चाहनाहरू पुरा भएका छैनन्। हाम्रो देशलाई माया गर्ने विशाल नेपाली जनताहरूको पङ्क्ति छ, उनीहरूको चाहना पुरा भएको छैन र अझै पनि असमान सन्धि सम्झौताहरू खारेज भइसकेका छैनन्। यो परिवेशमा हामी उभिएका छौँ र हाम्रो प्रतिबद्धता छ। हामी त्यो कुरालाई नेतृत्व गर्ने नेपालका जाति जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, अरू जति पनि उत्पीडित श्रमिक समुदायहरू, हाम्रो यहाँबाट अपिल छ। तपाईँहरू निश्चित रूपले अहिले बेचैन हुनुहुन्छ, तर धेरै निराश हुनु जरुरी छैन। तपाईँ निराश हुनुभयो भने उपलब्धिहरू गुम्नेवाला छ। तपाईँहरू बेचैन हुनुभयो भने पाएको अधिकार पनि हाम्रो हातबाट खोसिनेवाला छ। त्यसैले अधिकार आफूले प्राप्त अधिकारलाई सुरक्षित गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। 64% जनआन्दोलनमा हामी हुँदै हुँदै केही जनक्रान्ति यहाँसम्म जो आएका छौँ। हाम्रो भनाइ के छ भने निराशाले हामीलाई विसर्जन गर्छ, निराशाले हामीलाई समाप्त पार्छ, निराशाले केवल शासक वर्ग, उत्पीडक शासकहरूलाई मात्र फाइदा हुन्छ, विदेशी साम्राज्यवादी लुटेराहरू मात्र फाइदा हुन्छ। त्यसैले नेपाली जनताहरू फेरि एकचोटि तपाईँहरू जराजुर उठ्नु जरुरी छ। नेपाललाई योबाट अगाडि बढाउनुको लागि, समाजवादको यात्रा गर्नुको लागि जसरी तपाईँहरूले विगतमा एउटा आत्मविश्वास र जोसका साथ, निर्भीकताका साथ योगदान गर्नुभयो र सहयोग गर्नुभयो, परिवर्तन सुनिश्चित गर्नुभयो, हामीले सामन्तवादलाई तोडिदिएका छौँ। हामी सामन्तवादलाई तोडिएका सहमति पत्रमा भनिएको छ, नेपालमा दलाल पुँजीवादको जगजगी छ। अहिले नेपाली जनताहरू गरिब भएका छन्, केही मान्छेको खल्ती अहिले लुकाइन सक्नुको रकमले भरिएको छ, केही मान्छेले पैसा लुकाएका छन्, बजारमा पैसाको अभाव छ, विदेशमा मान्छे।
जित्न सकिन्छ। यो संसार जित्नेहरूको हो। यो संसार जसले लड्न चाहन्छ नि, जो लडाइँको लागि तयार हुन्छ, उत्पीडन पर्दाखेरि निराश भएर फाँसीमा लट्किने होइन। हाम्रा दिदीबहिनीहरू फाँसी चढिरहनु भएको छ, हाम्रा युवाहरू विष पिइरहेका छन्, हाम्रा युवाहरू जेलमा कैद भएका छन्। हामी निराश हुनु हुँदैन। यो देश नेपाल बनाउने जिम्मा हाम्रो हुन जरुरी छैन। जसले लड्ने आँट गर्छ, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, हस्तक्षेपको विरुद्धमा जसले लड्ने आँट गर्छ, त्यसलाई हराउने दुनियाँमा आजसम्म कुनै पनि शक्ति छैन, तागत छैन, बल छैन, बारुद छैन। त्यसैले आदरणीय जनसमुदायहरू, नेपालभरिमा अन्तिम अपिल गर्न चाहन्छु, समाजवादी मोर्चा।
धन्यवाद कमरेड विप्लव सिंहज्यूलाई। अब म यो ऐतिहासिक सहमति पत्र तयार गर्ने साथीहरूको एकचोटि चाहिँ नाम वाचन गर्दैछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट कमरेड जनार्दन शर्मा उहाँ यस कार्यदलमा हुनुहुन्थ्यो। त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट त्यसका उपाध्यक्ष कमरेड प्रवेश हमाली यस टिममा हुनुहुन्थ्यो र त्यसरी नै नेपाल कम्युनिस्ट पार्टीबाट नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता कमरेड प्रकाण्ड सिंह हुनुहुन्थ्यो र जनता समाजवादी पार्टी नेपालको तर्फबाट म आफै यसमा संलग्न छु। यसरी चाहिँ चारजना साथीहरू यो कार्यदलको सदस्य भएको पनि म जानकारी गराउँछु र कार्यदलमा बसेर धेरै मेहनत गर्नुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक